हेलो एभ्रिवान, आज पनि फेरि म यो तितेपातीको साबुन लिएर आएको छु र मैले चाहिँ यस तितेपातीलाई पहिला टिपेर मजाले धोएर यसरी केलाएर मैले मिक्सीमा लगाएर यसरी मिक्सीमा ढुट्टाएँ हो। ढुट्टाएर मैले यसरी बकेटमा लगाएँ। त्यहाँदेखि बकेटमा लगाएर सबै पिसिसकेर मैले यसरी निचोरेर यो जुन तितेपातीको रस, यसलाई मैले यो अब फ्रेममा हाल्नेवाला छु होइन। अन्त मेरोमा दुईवटा फ्रेम छ। त्यहाँदेखि मैले यो बेस मेरोमा अलरेडी मैले अनलाइन मगाएको थिएँ। त्यहाँदेखि यो काटेर हाल्छु। अन्त मैले पानी तताएँ। पानीमा यो सानसानो टुक्रा गरेर माथि अर्को बोलमा मैले यसलाई बिलाएँ, यसरी बिलाएँ। त्यहाँदेखि मैले अघि भएको तितेपातीसँग मजाले फिटेर यहाँ अघि देखाएको फ्रेममा लाएँ। लगाइसकेर यहाँ पनि भरियो हो। त्यहाँदेखि मेरो फाइनल यस्तो निक्लियो। कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोस् ल।